ऐया ऐया हुने गरी कोटियो। आज कतिको हात चलेका छैनन्, आज कतिलाई कमर चलाउन गाह्रो छ, ज्यान चलाउन गाह्रो छ। आज बौद्ध क्षेत्र विकास कोष शान्तिको प्रतीक भन्छन् बौद्धलाई, तर त्यही ठाउँमा गुन्डाहरू पालिएको रहेछ, गुन्डाहरू रहेछन् त्यहाँ त। स्वयं अध्यक्ष नै गुन्डा, मैले त गुन्डा भनेर रुचाउँछु उहाँलाई। अब यो भनेर मैले के कति सजाय भोग्नु पर्ने हो, भोगौँला, तर मैले उहाँलाई गुन्डा भनेर रुचाउँछु। बन्द कोठामा लगेर एउटा दृष्टिविहीनलाई हान्न लाउने, बन्द कोठामा लगेर एउटा दृष्टिविहीन महिलालाई हातपात गर्न लगाउने, के त्यो क्षेत्र विकास कोषको अध्यक्ष कि गुन्डा? साँच्चीकै बौद्ध क्षेत्र विकास कोषको नेतृत्वमा हो भने साँच्चीकै हामीलाई बौद्ध क्षेत्र विकास कोषका गार्डहरूले हातपात गरेका छन्, गार्डहरूले हानेका छन्। आज यसको छानबिन कसले गर्छ? यसको छानबिन कसले गर्ने? अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल के गरेर बस्नु भएको छ? आज नेपाल प्रहरीले पनि हातपात गरेको छ, आज नेपाल प्रहरीले बुट बजारेको छ। अघि हाम्रा साथीहरूले भन्नुभयो, अध्यक्षज्यूले भन्नुभयो, हामीले 1 लाख रुपियाँ भत्ता मागेका होइन, तर भोगली भत्ता दियो। भोलिबाट हामीले माग्दैनौँ। भोलिबाट अघि हाम्रो भाइले पनि भन्नुभयो, निर्दोष भाइले पनि भन्नुभयो, तपाईँले देख्न पाउनुहुन्न। यदि कारवाही गर्नुहोस्, कारवाही भोग्न तयार छ। लोकलाई के के थाहा छ कस्तो तरिकाको कारवाही गर्ने, आज त्यो खालको कारवाही दिनुहोस्, गर्नुहोस्, हामी दृष्टिविहीनहरू भोग्न तयार छौँ। तर आज व्यवस्थापन नहुँदासम्म हामीले बालबालिकालाई के गरी पाती विकल्प भएन र हामीले।